र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो काम गरेका छन्, चलपिलो गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता। त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किनँ। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ, लगनी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20 जना खटाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी।
मिरज ढुंगाना आउनुभयो कि भनेर पनि नसोच्नु होला, किनभने उहाँले अब जनताको जनमत बुझेर कस्तो किसिमको पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ, जेनजी आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो, आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारलाई समाजमा रोक्ने हो, कारवाही गर्ने हो। र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो काम गरेका छन्, चलपिलो गरेका छन्, यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता। त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
ल भयो
होइन, मेरो अनुरोध सुन्छ, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजी एक हुनुपर्छ, सबै जेनजी एक भएर जानुपर्छ।
ल ल ऋषि दाईलाई यहाँनिर रोकौँ।
आजको जेनजीहरूको बिचमा एकता आजको आवश्यकता हो, सबै मिल्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन भयो, यो पत्रकार सम्मेलनमा साथीहरू मैले त खालि जेनजीहरूको हरेक उमेरमा मैले साथ दिएको भएर मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
रेकर्ड रातो रातो छ है।
नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ अभियान सुरु गरेको छ, त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ल ऋषि यता मेरो ल मैले प्रश्न गरेँ। ल मैले सबैसँग टाइम मागेँ। जस्तो जेनजी सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् होइन, उनी धेरै पार्टीको अवसर प्रधान न्यायाधीश हुन धेरै पार्टी फेरेर आएकी मान्छे राजनीतिक बाहिर नल्याउने भनियो। अर्को अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल जो भाइहरूसँग पटक पटक वार्तामा अथवा सम्पर्कमा हुनुहुन्छ होला, जो सुदन गुरुङ मार्फत आउनुभयो, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रेस सल्लाहकार कानुनी सल्लाहकार हुँदा उहाँले काठमाडौँको व्यवसायीहरूलाई सानो सानो विद्यालय कलेज व्यवसायहरूलाई ठुलो मुद्दा हालेर अथवा मुद्दाको धम्की दिएर करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीले अहिले गुनासो गर्छ। हामी सञ्चार क्षेत्र छौँ। अब मैले अघि फाइल भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओम प्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गरौँ भने के होला, एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किनँ। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ, लगनी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20 जना खटाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अहिले। जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छ। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022 जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइमले ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरमै सबै जलाइसकेको छ। जसले फाइल छ भन्नु भने पनि त्यो भ्रममा नलाग्नु होला। अब तेस्रो कुरा भने पार्टी ल्याउन, पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने, त्यसको लागि द्रुत मार्ग फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेको छ? पहिलो कुरो, आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
कुन डलरले, कुन डलर, कुन कुन डलर भन्नु त मलाई, कुन डलरले चलायो?
होइन,
होइन, तपाईँको क्वेसन
एकै मिनट, मैले एकै मिनट भने, जस्तो इन्टरनेसनल मिडियाहरूमा जेनजीहरूमा डलर लगानी गरेर चलाएको छ भनेको छ छैन?
बोल्न पायो भने
हो, त्यो।
हेलो हेलो हेलो
होइन। ल।
त्यो कसले कसले बोल्ने हात उठाउनु न, म दिन्छु।
होइन, ठिकै छ, धन्यवाद छ। सबभन्दा पहिला हाम्रो जेनजी अभियन्ताहरू सबैलाई चाहिँ नमस्कार। यो ऐतिहासिक विश्वकै एउटा नमुना जेनजी आन्दोलन, 62-63 सालको आन्दोलनभन्दा पनि अझ ऐतिहासिक यो यत्रो ठुलो आन्दोलनबाट अन्तरिम संविधान, अन्तरिम सरकार, अझ अन्तरिम राष्ट्रपति पनि बन्नुपर्नेमा यही संविधानबाट जुन तपाईँहरूले चाहिँ अहिले यो अवस्था आएको छ, अहिले अन्तरिम सरकार मात्रै भएको छ, अरू कुनै परिवर्तन आएको छैन। र अस्ति मिराजजीले राष्ट्रपतिलाई भेटेर बाहिर निस्केर भन्नुभयो सबैजना राजनीतिक पार्टीहरूलाई चुनावमा आउन आह्वान गर्न भनेर भन्नुभयो। तर चुनावको लागि भन्नुहुन्छ भने अहिले यही संविधानबाट बनेको यो जुन निर्वाचन आयोग छ यो एकदम महँगो चुनावी प्रणाली छ। त्यसपछि गएर संसदीय व्यवस्थामा कुनै केही सुधारिएको छैन, मात्र 84को चुनावलाई 82मा सारिएको छ। म पनि 19 दिने आन्दोलन र को अपाङ्ग सङ्घको अध्यक्ष छु र के हामीले क्रान्ति चाहिँ किस्ताबन्दी रूपमा क्रान्ति मात्रै गरिरहने र यसको व्यवस्थापनमा चुकिरहने हो। हाम्रो चाहिँ आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसबाट बनेका राष्ट्रपति र सेनाबाट भएको जुन वार्ताबाट यो जुन अन्तरिम संविधान बन्न सकेन र संविधानको संशोधन हुन सकेन र यो जेनजीका माग पुरा नगरिकन यो बनेको चुनावमा तपाईँहरूले फेरि सहभागी पनि नहुने भनिराख्नुभएको छ। फेरि राष्ट्रपतिले र प्रधानमन्त्रीले प्रत्येक दलहरूलाई एक्लै एक्लै भेटिराख्नु भएको छ। यो अलिकति विरोधाभास भयो। त्यस कारणले गर्दा यसको चाहिँ डेडलाइन भन्दा पनि निकास के हो होइन। त्यस कारणले गर्दा खालि 10 वर्षपछि फेरि अर्को क्रान्ति गर्नको लागि, फेरि अर्को क्रान्तिको गर्नको लागि मात्रै जेनजी आन्दोलन भएको हो र त्यस कारणले यो सधैँको लागि सेटलमेन्ट हुनको लागि जति बेला फराम तातेको थियो त्यही बेला हिट गर्न किन सक्नु भएन होइन? हाइज्याक कसले गर्यो, जेनजीको आन्दोलनलाई कसले हाइज्याक गर्यो र यसको वार्ता टोलीमा को छ, यो सरकार कसले चलाइरहेको छ, विभिन्न समाचारहरू आइरहेका छन्। त्यस कारणले तपाईँहरूको रोड म्याप, तपाईँहरूको।